इन्द्रेणी आयो रमाउन पायो असारको 15मा, इन्द्रेणी आयो रमाउन पायो असारको 15मा, हातमा बिउ छ कलिलो जिउ छ सिरैमा चन्द्रमा।
नमस्कार, हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेर्नुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। पाँच हल गोरु यहाँ भएका छन्। आज असार 15 मानो रोपेर मुरी उब्जाउने दिन। बिस्तारै हलो र जुवा लोप हुने, ट्र्याक्टरले जोत्ने बेलामा पनि आज मण्डन देउपुर नगरपालिकाको आयोजनामा नगरकोटलाई पर्यटन वर्ष मनाउनका लागि चारवटा नगरपालिका मिलेका छन्। ती नगरपालिकाको आयोजनामा आज भव्य यहाँ रोपाइँ महोत्सव। हेर्नुहोस् त, इन्द्रेणी आउँछ भनेर हजारौँ हजार दर्शकहरू आउनुभएको छ। करेन्ट चाउचाउ जगदम्बा ग्रुप बोस्टन लोक सुसेली समूह। हट, चल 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 चल। यतिखेर मण्डन देउपुर नगरपालिका हामी काभ्रेमा छौँ। यो ढाइटार हो, पानी पनि परेको छ झम झम। र हेर्नुहोस् त हाम्रा दिदीबहिनीहरू रमाउनु छ। हाम्रो अलि ठिक छ, हाम्रो अलि ठिक छ। हो ल ल ल, ओ भाइ, ए हो, के भन्नुहुन्छ आज कस्तो लागिरहेको छ?
यो नेपालको राष्ट्रिय धान दिवस हो, यो आज गौरवको दिन हो। मुठी रोपेर मानो फलाउने दिन भएको हुनाले यो महत्त्वपूर्ण दिन हो। नेपालभरिका किसान दाजुभाइहरूलाई आज कुनै पनि हालतमा हिलोमा बसेर कृषिको मूल्यलाई महत्त्व दिनका लागि
हरेक वर्ष इन्द्रेणी रोपाइँमा जान्छ, कसरी लिनुहुन्छ?
कृष्णजी, तपाईँको मैले प्रोग्राम पनि हेर्छु। तपाईँको यो प्रत्येक वर्ष किसानलाई उत्साहित गर्न, प्रचार गर्न, एउटा समग्र नेपालीहरूको मूल उद्योग भनौँ कृषिलाई, यसलाई फलाउन प्रोत्साहित गर्न जुन तपाईँको मिडिया मार्फत जुन योगदान छ त्यो महत्त्वपूर्ण छ। र तपाईँहरूले यो कार्यक्रमलाई योपालि मण्डन देउपुर नगरपालिका यो हाम्रो जिल्लामा छान्नुभयो, त्यसका लागि विशेष धन्यवाद र बधाई भन्न चाहन्छु।
22औं राष्ट्रिय धान दिवस असार 15 2082 आज मण्डन देउपुरको ढाई फाँट काभ्रेबाट हामीले दिएका छौँ। कस्तो लागिरहेको छ उपमेयर साहब?
नमस्कार।
आज
सबैभन्दा पहिला त हामी मानो रोपेर मुनि फराउने दिन असार 15 हामी किसानको दिन, हामी सबैको एउटा अन्नदाताको दिन। जसरी हामीले भिजिट वर्ष 2082 नगरकोट भ्रमण वर्ष भनेर मनायौँ र ती कार्यक्रमलाई सार्थक बनाउने उद्देश्यले हाम्रा आम नागरिकहरूको एकै ठाउँमा मिलेर बस्ने आम्दानीका स्रोत बढाउने हिसाबले चाहिँ नि नगरकोटमा आएका पर्यटकहरूलाई चारैवटा पालिकामा पुर्याउने हाम्रो लक्ष्य र उद्देश्य छ। यदि कहीँ कोही बाँच्न सफल छौँ भने यो किसानको कारणले गर्दा सम्भव छ र यो माटोबाट उत्पादन गरेको चिजलाई हामी सबैले उत्पादन गरौँ, हामी सबैले अपन्नत न्यौँ भन्ने उद्देश्यका साथ मण्डनदेवपुर नगरपालिकाले आज चारवटा पालिकाहरू भक्तपुरको चाँगुनारायण नगरपालिका, काठमाडौँको शङ्करापुर नगरपालिका र काभ्रेको मण्डनदेवपुर र चाहिँ बनेपा नगरपालिकाको संयुक्त आयोजनामा जसरी हामीले नगरकोट भ्रमण वर्ष 2082 मनाउनको लागि वैशाख 1 गते हामीले एउटै प्रण गऱ्यौँ र हामीले सम्माननीय राष्ट्रपतिको चाहिँ उपस्थितिमा नगरकोट भ्रमण वर्ष उद्घाटन गऱ्यौँ। त्यो कामलाई हामीले सार्थक बनाउनको लागि नगरकोटमा आएका पर्यटकहरूलाई चाहिँ हाम्रा गाउँ गाउँसम्म, बस्ती बस्तीसम्म पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम आज आयोजना गरेका छौँ। यहाँ सम्पूर्ण किसानहरू उपस्थित हुनुहुन्छ, सम्पूर्ण जनप्रतिनिधिहरू उपस्थित हुनुहुन्छ, कलाकार साथीहरू उपस्थित हुनुहुन्छ, इन्द्रेणी ग्रुप उपस्थित छ र हामीलाई इन्द्रेणी ग्रुपले एकदम साथ र सहयोग गरेको छ। म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो किसानको कुरा चाहिँ कम्तीमा यो विश्वभरि पुर्याइदिन काम गर्नुहोला र अहिले किसानलाई सबैभन्दा धेरै अप्ठ्यारो परेको कुरा किसानको मलको आवश्यकता छ। म इन्द्रेणी ग्रुप मार्फत समग्र सम्माननीय प्रधानमन्त्री, त्यसै गरी कृषि मन्त्री लगायत प्रदेशका मुख्यमन्त्री र मन्त्रीज्यूहरूसँग अनुरोध गर्न चाहन्छु, हामी अहिले परनिर्भर भएका छौँ। रासायनिक मलको अभावको कारणले गर्दा हामी गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा एकदमै अप्ठ्यारोमा परेका छौँ। अरू सबै कुरालाई कट गरेर भयो भने यो मलमा अनुदान दिने व्यवस्था चाहिँ यथाशीघ्र गरियोस् र हामी किसानहरूसँग पनि अनुरोध गर्न चाहन्छु, किसानहरूले रासायनिक मलमा मात्र नभइकन प्राङ्गारिक मलमा, कम्पोस्ट मलमा पनि तपाईँहरूले लागि पर्नुहोस्। हामी सबैजना मिलेर किसानको उत्पादनलाई बढाउँ। असार 15 हामी सबैजना मनाउँ। जय किसान।
असार 15 जय किसान 2082 को असार 15 जुति राख्नु भएको छ, साई राख्नु भएको छ महिलाले। धेरै धेरै धन्यवाद। रमाइलो लाग्छ, काम जसले गरे नि केही फरक पर्दैन।
रमाइलो भएको छ, पर्दैन।
हो हो री हो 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 री हो हो हो। कस्तो लागिरहेको छ यहाँलाई?
एकदम रमाइलो पनि छ। रमाइलो सँगसँगै आज मानु रोपेर मुरी फलाउने दिन हो। आज नेपालका किसानहरूको अनुहार हाँसिरहेको छैन। कृषि पेसालाई सम्मानित पेसा बनाउने, किसान सबैभन्दा सम्मानित बनाउने भन्ने हाम्रो अभियान हो। यो अभियानमा काभ्रे जिल्लालाई कृषिमा आत्मनिर्भर बनाउने, धानमा आत्मनिर्भर बनाउने र सुखी नेपाली बनाउने अभियानमा हाम्रो जिल्ला छ।
हेर्नुहोस् त, यी गोरुहरू लोप हुने बेला भइसकेका छ। हामी कृषि प्रधान देशका मानिस हौँ।
टाढादेखि आइछौँ हजुरहरू आउने भनेर।
ए रोपाइँ हेर्न इन्द्रेणी आउँछ भनेर आज भव्य बाजा गाजाको साथमा रोपाइँ भइरहेको छ।
रोपाइँ हेर्न।
रोप्नुहोस् राम्रोसँग। निकै रमाइलो छ। कस्तो लागिरहेको छ हजुर?
गजब रमाइलो लाग्छ हामीलाई त।
दिदी कस्तो लागेको छ?
एकदम रमाइलो लागेको छ।
हेर्नुहोस् त, धान दिवस हेर्नको लागि पनि त्यत्तिकै आउनुभएको छ। कस्तो लागिरहेको छ?
मण्डनदेवपुर नगरपालिका वार्ड नम्बर 8 ढाइटारमा हामी धेरै रमाइलो गरिरहेका छौँ आज।
कृष्ण कणेल सरको सवार हुन्छ भनी घुमे घुमे हेरेको, उखु पेल्ने कोलमा यसै गरी डोलमा घुमे घुमे हेरेको।
कस्तो लागिरहेको छ आज?
टिभीमा देखिरहेको थिएँ, आज प्रत्यक्ष देख्न पाइयो।
हेर्नुहोस् त दर्शकवृन्द, रोपाइँमा कति रमाइलो छ। हजारौँको सङ्ख्यामा यहाँ दायाँ बायाँ छन्। हामीलाई यो टी सर्ट बनाएर दिने गार्मेन्टलाई पनि धेरै धेरै धन्यवाद छ, हामीलाई साथ दिनुभयो। रोपाइँको यो रमाइलो कस्तो लागिरहेको छ मार्जी?
नगरकोट भ्रमण वर्ष उपलक्ष्यमा यो मण्डनदेवपुर नगरपालिकाले यो आयोजना गरेर यसलाई आन्तरिक पर्यटन प्रवर्धन र विदेशी पर्यटन आकर्षण गरेको छ।
नवीन सर, कस्तो लागिराखेको छ?
एकदमै एकदमै रमाइलो भइरहेको छ। यो भ्रमण वर्ष चाहिँ 2082 को अन्तर्गतको कार्यक्रम चाहिँ धेरै रमाइलो आइरहेको छ। मासको भारी राम्रो, घाँसको पातै राम्रो, गोगनको नभनौला भनेर भन्नै पर्यो मैले, पातै राम्रो गोगनको।
रोपाइँ रमाइलोसँग भइरहेको छ। कस्तो लागिरहेको छ नानीहरू? कस्तो लागेको छ?
एकदम रमाइलो। आज चारवटै नगरपालिकाद्वारा भइरहेको छ यो हाम्रो रोपाइँ, वृहत रोपाइँ हो।
आहा, हजुर।
धान दिवसका सबैलाई शुभकामना।
ए इन्द्रेणी आयो रमाउन पायो असारको 15मा, इन्द्रेणी आयो रमाउन पायो असारको 15मा, हातमा बिउ छ कलिलो जिउ छ सिरैमा चन्द्रमा, ए है हातमा बिउ छ कलिलो जिउ छ सिरैमा चन्द्रमा, हो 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 हो।
हातमा बिउ छ, ए हातमा बिउ छ, कलिलो जिउ छ सिरैमा चन्द्रमा, हो हातमा बिउ छ, कलिलो जिउ छ सिरैमा चन्द्रमा। दर्शकवृन्द, निकै रमाइलो भएको छ आज साँच्चै। मेयर साहब, खेतको गराबाट असार 15मा के भन्नुहुन्छ? यहाँ असाध्यै नमुना मेयर साहब हुनुहुन्छ।
राष्ट्रिय धान दिवस कार्यक्रम 2082 सालको चाहिँ हामी मुरारी प्रसाद पौडेल, नारायण प्रसाद पौडेलको खेतमा नगरपालिकाको वार्ड नम्बर 8मा हामी यो राष्ट्रिय धान दिवस कार्यक्रमको आयोजना गरिएको छ। हामी सबै नागरिकहरूको तर्फबाट यो धान दिवस कार्यक्रम उत्साह र उमङ्गसहित कृष्ण कँडेलको इन्द्रेणी टिमलाई र अरू कलाकारहरूलाई हार्दिक हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आज असाध्यै रमाइलो भएको छ।
नानीहरू कस्तो लागेको छ मेयर साहबसँग?
धेरै रमाइलो। धान सुक्यो रापले, फकाउँछ कापले, जानु कि नजानु।
दर्शकवृन्द, निकै रमाइलो भएको छ आज। कस्तो लाग्छ भीमसेन भाइ?
एकदम रमाइलो। आज हामी चाहिँ चारवटा नगरपालिकाको यो भ्रमण वर्ष अन्तर्गतको असार 15मा मण्डनदेवपुरको ढाइटारमा छौँ। इन्द्रेणी टिम र हामी सम्पूर्ण कलाकार लगायत मेयर साहब हुनुहुन्छ।
नाच्दै हुनुहुन्छ। कस्तो लागिरहेको छ?
पिपलबाट भेटेपछि आज भेटे रमाइलो छ नि यार, रमाइलो छ।
रमाइलो है, हेर्नुहोस् त मेयर साहबै यस्तो रोमान्टिक, हेर्नुहोस् त, हेर्नुहोस् त यो रमाइलो।
धान रोपाइ।
सालको पात माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना।
यी हजारौँ हजार व्यक्ति आउँदाखेरि साँच्चै यो कृषि पर्यटनमा जोड दिन सकिन्छ। रमाइलो भयो, हेर्नुहोस् त, कृषिलाई पर्यटनसँग जोड्न सक्छ, विश्वभरिका नागरिकलाई आज रोपाइँ गडामा ल्याउन सकिन्छ होइन?
ए एकदम रमाइलो।
कस्तो लागेको छ बुवा?
राम्रो लागेको छ, एकदम
खुसी लागेको छ, एकदम रमाइलो लागिरहेको छ हामीलाई। किन असार 15 भनेको कृषकहरूको दिवस हो होइन, मनाइरहेका छन्।
यसरी सधैँ
खुब रमाइलो भयो, रोपाइँ गरियो।
कृष्ण कँडेलले चाहिँ बहुत रमाइलो गरिदिनु भयो। इन्द्रेणीमा देख्यो त्यस्तो मान्छे लाइभ देख्नु पर्दा बहुत खुसी लाग्छ किशुनजी।
हजारौँ हजार छाता ओढेर यसरी आउनु भएको छ। आमा कस्तो लागेको छ? कस्तो लागिरहेको छ आज?
रमाइलो।
कृष्ण दाई यहाँ आउनुभएको छ, मण्डन देउपुर नगरपालिकामा यहाँ रमाइलो भएछ। पोहोरको भन्दा कृष्ण दाई आएको भए चाहिँ सुनमा सुगन्ध चाहिँ छरिएको छ। यो एकदम रमाइलो भएको छ।
कस्तो लाग्यो हजुर?
एकदम रमाइलो लागिरहेको छ। कहिले यति भेला भएको थिएन, यति भेलामा हामी कहिले नि कहीँ गएको थिएन, यहाँ आएर हामी धेरै रमाइलो भयो।
कहिल्यै भएको थिएन आज इन्द्रेणी आउँछ भनेर सुन्नु भएर आएको हो?
हजुर।
कृष्ण कँडेल दाइ आउनुहुन्छ भनेर हामी आएको नि त माथि लेकदेखि हामी
लेकदेखि नै आउनु भएको। हेर्नुहोस् त, रोपाइँमा तल गोरुहरू, तरकारी खेती ठुलो छ, मकैको फाँड छ, साँच्चै ढाइटार सुन जसको खानी जस्तो छ। यहाँ सबै बाल बच्चादेखि युवादेखि सबै यहाँ रमाइराख्नु भएको छ। तपाईँको समस्या के भन्नुहोस् त?
मेरो चाहिँ तिनटै छोरोको चाहिँ उपचार नलाग्ने रोग, मासु विचलन मुस्कल रोग लाग्यो रे। अनि दुईवटा छोरो हिँड्दैन, कान छोरो अलि हिँड्छ होइन। काहीँ केही भएन, उपचार लागेन, अब काहीँ सहयोग पाएँ।
तपाईँ इन्द्रेणीमा आउनु होला है। एउटै खेतमा हाते ट्र्याक्टर अनि गोरुसहित हेर्नुहोस् त, यहाँ 5 हल गोरु दाइएका छन्। कतिको रमाइलो भयो आज?
एकदम रमाइलो भयो नि। तपाईँ यहीँ हो घर त
कहाँदेखि आउनु भएको? है। रमाइलो, यतिको रमाइलो अघि पछि हुन्थ्यो कि नै?
हुँदैन थियो नि, कहिले हुँदैन।
कहिल्यै भएको थिएन? आजै यो रमाइलो।
हाम्रो मालिकलाई त कस्तो मनपर्छ, उहाँ छुटाउनुहुन्न।
जुगल माउन्टेन गार्मेन्टले हामीलाई यो प्रायोजन गरेको छ, यहाँलाई धेरै धन्यवाद। 2082 को असार 15 निकै रमाइलो छ। 2082 सालको रोपाइँ यो विशेष धान दिवस भव्यताका साथ मनाइएको छ। जुगल माउन्टेन गार्मेन्ट हामीलाई यो भेस्ट दिएको छ, त्यसलाई पनि धेरै धन्यवाद। मेयर साहब, साँच्चै तपाईँ किसानसँग रमाउने व्यक्ति, आज के भन्नुहुन्छ देशभरिका किसानहरूलाई, नेपाल सरकार र इन्द्रेणी हेर्नुभएका दर्शकलाई के भन्नुहुन्छ जाँदा जाँदै?
हजुर, म मण्डन देउपुर नगरपालिकामा जुन राष्ट्रिय किसान दिवस नगरकोट भ्रमण वर्ष 2082लाई मनाउने सन्दर्भमा मण्डन देउपुर नगरपालिका, चाँगुनारायण नगरपालिका, बनेपा नगरपालिका, शङ्करपुर नगरपालिका र हाम्रो एफइओ संस्थाको यो साझेदारी राष्ट्रिय धान दिवस कार्यक्रम मण्डन देउपुर नगरपालिका वार्ड नम्बर 8 मुरारी प्रसाद पौडेल र नारायण प्रसाद पौडेलको खेतमा आज हामी यो आधुनिक हिसाबले र परम्परागत हिसाबले बाजा बजाएर इन्द्रेणी परिवार, हाम्रा रमेश ढकालका टिम, सबै टिम इन्द्रेणी दोहोरीले जुन खालको उत्साह र उमङ्ग साथ यो रोपाइँ कार्यक्रममा यहाँहरूको एउटा मनोरञ्जनात्मक हिसाबले आज खेत रोपाइँ कार्यक्रम बहुत उत्साहजनक रूपले सम्पन्न भइएको छ। हामी चारवटै नगरपालिका एफएको तर्फबाट इन्द्रेणी परिवारलाई राष्ट्रिय धान दिवस कार्यक्रममा जुन यहाँहरूको महत्त्वपूर्ण उपस्थितिले मनोरञ्जन गरिदिनु भएको छ, म देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू र नेपाल सरकार, बागमती प्रदेश सरकारलाई पनि किसानहरूलाई समयमा बिउ मल उपलब्ध गराइयोस्, किसानहरूको उत्साहलाई उत्साह बनाउने काम गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु।
यति धेरै मान्छे कहिले हुनुहुन्थ्यो कि नै यहाँ? आज कहाँदेखि आउनुभयो?
धेरै ठाउँबाट आइछौँ, मण्डन देउपुर 7बाट हामी चाहिँ आइसकेका छौँ।
इन्द्रेणी आउँछ भन्ने थाहा?
एकदम थाहा भएर हिँडे, थाहा भएर आएको।
कस्तो लागिरहेको छ?
रमाइलो, एकदम राम्रो।
आज धान दिवस, मानो रोपेर मुरी उमार्ने दिन, देशैभरि कृषिमा लहर आउनुपर्छ, आत्मनिर्भर हुनुपर्छ। नेपालमै उत्पादन भएको अन्नले हामीले खाना पुर्यायौँ भने बल्ल हामी नेपाली आत्मनिर्भर। हेर्नुहोस् त, त्यो बोडी कसरी फलिया छ, त्यहाँ मकै कस्तो फलिया छ, यहाँ धान त्यस्तै छ। यहाँका किसानलाई हार्दिक स्यालुट छ।
इन्द्रेणी हेर्नुहुन्छ?
हेर्ने गरेछ।
आज कहाँदेखि आउनु भएको?
यही हो, हाम्रो गाउँ यही हो।
के छ भन्ने मन इन्द्रेणीमा?
रमाइलो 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 भयो।
हजुर,
रमाइलो छ, रमाइलो छ भनेर माथिदेखि गएको।
माथिदेखि इन्द्रेणी आउँछ भनेर
टिम आउने भनेर उहाँ भेट्न जाउँला भनेर यहीँ भेट्न पाइयो, खुसी लागेको छ।
हजुरलाई कस्तो लागेको छ?
रमाइलो लागेको छ।
कस्तो लागेको छ बहिनी?
रमाइलो लागेको छ।
हो?
हजुर।
कस्तो लागिरहेको छ बुवा आमा?
धेरै रमाइलो लागिरहेको छ। तपाईँलाई पनि देख्न पायो हाम्रो नगरमा।
हजुर हजुर।
मोबाइलमा मात्रै देख्नु पाइथ्यो दाइलाई होइन, यही देख्नु पायो। एकदम रमाइलो भइरहेको छ।
हो आमै, छाता ओढेर है?
हजुर हजुर।
ओहो, रोप्नु जानुभयो कि नै?
गएको छैन। गएको छैन।
ओहो, रमाइलो हेर्न आएको।
रमाइलो छ। हजुर।
को आउँछ भनेको थियो?
कृष्ण कँडेल। कृष्ण कँडेल। हजुर।
को
आउने बेला कृष्ण कँडेलको आज दर्शन भयो।
हजुर।
हिजो
अस्ति मोबाइलमा टिभीमा हेर्न पाइएको थियो,
आज चाहिँ प्रत्यक्ष देख्न पाइयो,
सँगै हुन पाइयो, रमाइलो लाग्यो।
असारको मेला भेट भएको बेला हातमा बिउलाई समाउँदै कठै मेरो बाबा त्यसो नभन न, हातमा बिउ समाउँदै ए मायालाई लिएर हेर्न जाउँ भनेर ए हातमा बिउ समाउँदै कठै मेरो बाबा त्यसो नभन न, हातमा बिउ समाउँदै। ए कुन्ता बेसी आएको क्या रमाइलो भएको, ए नाच्नु पर्छ रमाउँदै कठै मेरो बाबा त्यसो नभन न, नाच्नु पर्छ ए हो होइन तर माया नाच्नु पर्छ रमाउँदै कठै मेरो बाबा त्यसो नभन न, नाच्नु पर्छ।
हे सहरदेखि आएको के के भएको भएको, हे आइपुगेछु ढिलोमा कठै मेरो बाबा त्यसो नभन न, आइपुगेछु ढिलोमा। कुन्ता बेसीसम्म पानी रमझम्म आइपुगेछु ढिलोमा कठै मेरो बाबा त्यसो नभन न, आइपुगेछु ढिलोमा। हे धेरै जम्मा भएछन् कति माथिया रहेछन् गाडीलाई हिलो मेरो बाबा त्यसो नभन न, गाडीलाई हिलो।
कडा कडा कडा
दिन होला हामीलाई किन गाडीलाई हिलो मेरो बाबा त्यसो नभन न, गाडीलाई हिलो।
माइती गाउँका छिटा रहेछन् छिटा, माइती गाउँका छिटा रहेछन् छिटा छिटा, ए साँच्चै हो कि भन्यौ ख्याल कठै मेरो बाबा त्यसो नभन।
के हो यो तार?
साँच्चै हो
तार आयो, तार कहाँको तार हो यो?
आउने तिम्रा माइती गाउँले साँच्चै हो कि भन्यौ ख्याल कठै मेरो बाबा त्यसो नभन न, साँच्चै हो कि भन्यौ ख्याल।
काभ्रे सेरो फेरो सुन्दर गाउँ छ मेरो नगरकोटको काखैमा, कति टाढा छ र साँखु भन्दा पर नगरकोटको काखैमा। आउन सानो माया बस दायाँ बायाँ घुमिरहेछौ आँखैमा, कोही नै छैनन् मेरा दिलमै जमाउ डेरा घुमिरहेछौ आँखैमा। मन्नन देउपुर घर के को चिन्ता छ र दुई दुई बाली फल्छ धान, खुर्पीलाई बिँड नपत्याए हिँड दुई दुई बाली फल्छ धान। सिमल बाउको नाति सबले भन्छन् जाति केलाई गर्छौ अभिमान, कम्ता छैन मनी केही कुरामा पनि केलाई गर्छौ अभिमान। ज्यानकै भर पर काभ्रे जिल्ला घर सिन्धुपाल्चोकमा काँसाको भारी इन्द्रावती पारी सिन्धुपाल्चोकमा कदमको छाया मन पर्यो कि माया सोचिरहन्थे काभोली, समयको खेला लाग्थ्यो बेला बेला सोचिरहन्थे।
यसरी हजारौँ हजार आमा दिदीबहिनीहरू आइराख्नु भएको छ। सन्चै कतिको रमाइलो लाग्यो आज भन्नुहोस् त?
एकदम रमाइलो।
तपाईँहरू कति टाढा आएको अरे?
हामी माथि खस्रे गुरुङ गाउँ भन्ने ठाउँबाट।
हो र?
तपाईँहरू आउनुहुन्छ भनेर आएको।
मेलो पुरा गरेर गोरुहरू आएका छन्। हेर्नुहोस् त, आफ्नो मेलो पुरा गरेर गोरुहरू आइसकेका छन्। ल, पाँचल गोरु मेलो पुरा गरेर आएका छन् दर्शकवृन्द। अब त गोरु देख्न पनि गाह्रो भइसकेका छ। ल, यो भनेको धान दिवस हो। धान दिवस भनेको रमाइलो पर्व, विदेशका मान्छे पनि आउने भनेको हो। कस्तो लागिरहेको छ दाइ?
राम्रो छ सर, एकदम।
कस्तो लागिरहेको छ बहिनीहरू?
खुसी लागेछ।
कस्तो लागिरहेको छ आज? असार 15मा विश्वभरिका मान्छे आउने गरेर कृषिलाई विकास गर्नुपर्छ।
तपाईँले हाम्रो गाउँमा आउनुभयो, धेरै धेरै धन्यवाद छ। ल, धान दिवस धेरै रमाइलो छ, तर अब यो किसानहरूको मर्का कसैले बुझिरहेको छैनन्, मलबिउको समस्या छ। यसो जनपनि सबैले त्यो बारे चाहिँ राम्रो काम गरिदियो भने राम्रो हुन्छ। धेरै राम्रो, तपाईँ र तपाईँको टिमलाई गाउँमा स्वागत गर्न पाउँदा धेरै खुसी लाग्छ।
कस्तो लाग्यो आज?
मलाई त एकदम
रमाइलो लाग्यो। हजुर, तपाईँ यहाँ आउनुभयो, धेरै धेरै धन्यवाद। हामीलाई रमाइलो लाग्यो, हामीलाई चाहिँ रमाइलो भएछ।
हो,
मेरो घर यही हो, वडा नम्बर 6 मा।
यही हो।
हजुरको कति अनुहार हेर्नु आज मेरै गाउँमा आउनु भएछ के।
सवारी भएछ सरको, धेरै खुसी भएछ।
आमाहरू कतिको रमाइलो भएको छ हेर्नुहोस् त, आज बेलैमा रोपाइँ सकियो।
तपाईँलाई भेट्नु पर्ने थियो, अब गएर यहीँ भेटियो है, एकदम राम्रो।
आज दही चिउरा खाएर भव्य असार 15 को रमाइलो गरिराख्नु भएको छ यहाँ। कस्तो लागिरहेको छ आज?
एकदम एकदम रमाइलो।
हेर्नुहोस् त, यही हो असारको 15, कतिको रमाइलो भएको छ?
एकदम
रमाइलो कति आज कस्तो लागिरहेको छ सर?
सरहरूको उपस्थितिले हाम्रो यो मण्डन देउपुरको जुन असार 15 को कार्यक्रम छ बहुत यो भव्य भएको छ। यहाँहरूको उपस्थितिले अझ यसलाई भव्य बनाउने काम गरेको छ। यहाँहरूलाई विशेष धन्यवाद छ। हजुर,
कस्तो पर्व छ हेर्नुहोस् त, रमाउँदै रमाउँदै।
सबैलाई नमस्कार। आज हामी यहाँहरूले देखिहाल्नुभयो राष्ट्रिय लोक सञ्चार केन्द्र नेपालको आयोजना, इन्द्रेणी शाश्वत विकास केन्द्रको सहआयोजनामा गोकर्णेश्वर नगरपालिकाको सहकार्यमा हामी नगरपालिका यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 को शिवचोकमा छौँ। आज सञ्चारकर्मी साथीहरू बोल्छन्, लेख्छन्, तर आज असार 15 मानो रोपेर मुनि फलाउने समयमा हामी यहाँ रमाइलो गरिरहेछौँ र हामी यसरी ढल्ने अवस्था थिएन, तर साथीहरूले पालैसँग हामीलाई चाहिँ खेतमा लडाउनु भयो। किनभने वर्षमा एकचोटि यो असार 15मा चाहिँ खेतमा जानुपर्छ भन्ने मान्यता हुन्छ। आज हाम्रा सञ्चारकर्मी नेपालका सम्पूर्ण साथीहरू चाहिँ यतिखेर हिलाम्य हुनुभएको छ, रमाइलो भएको छ।
आज चाहिँ अब हामीले पहिला यति यति धेरै दर्शक कहिले पनि सोचेका थिएनौँ, झन्डै 3-4 हजारभन्दा बढी दर्शकको बिचमा त्यो अझै बढी हुनुपर्छ सम्भवतः।
चर्चित कलाकारको साथमा
चर्चित कलाकारहरू आएर हामीलाई सुरुदेखि अन्तिमसम्म साथ दिनुभयो। हामीले चाहिँ सुरुमा खेल्न पाएनौँ किनभने कार्यक्रममै बस्यौँ। जब खेल्न थाल्यौँ यति रमाइलो भयो। हिलो खेल्नै पर्छ भन्छन् के अरे असारमा। हामी पहिला पहिला गाउँमा धान रोप्दा जति मजा आउँथ्यो त्यो त छैन अहिले पनि, तर एक खालको मजा लिन पायौँ। इन्द्रेणी परिवार, सँगै अब हाम्रो लोक सञ्चारकर्मी नेपाल त छँदैछ, जसले यत्रो ठुलो कार्यक्रमको आयोजना गर्यो, चन्द्रमणि गौतम दाई संयोजक
तर आज हामीले कृष्ण कडेल दालाई मिस गऱ्यौँ है, उहाँ मण्डन देवपुरमा हुनुहुन्छ आज सहआयोजक भएर पनि। दाइले हामीलाई शुभकामना चाहिँ दिनुभएको छ है।
दाई,
2 बजे आइपुग्छु भन्नुभएको थियो, तर 2 बजे ठुलो पानी पर्यो, सो कारण हामीले चाँडै कार्यक्रम सक्नु पर्यो, बाध्यता त्यो पर्यो। त्यही पनि दाइलाई एकदम नमन छ।
र जति पनि आइदिनु भयो सबैलाई धन्यवाद। अब के भन्ने, यस्तै रमाइलो हुँदै जाओस्, अर्को वर्ष पनि यहाँ अझै ठुलो कार्यक्रम गर्न पाऊँ।
नमस्कार सबैलाई। रोपाइँमा जे जति आउनुभयो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 यो स्थानमा यहाँका स्थानीयवासी पनि यति पानीमा पनि रमाइलो गरेर आउनुभयो, उत्साह रहेछ भन्ने पनि हामीलाई लाग्यो कि यो कार्यक्रम अपरिहार्य थियो, किनभने हाम्रा संस्कार संस्कृतिहरू जोगाउनुपर्छ भन्ने अभियानमा यहाँहरूको पनि साथ सपोर्ट रह्यो, सहकार्य हामीलाई विभिन्न सङ्घ संस्थाहरूले गरिदिनु भयो र विशेष गरी इन्द्रेणी टिमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ए संयोजकलाई बोलाउने शुभकामना दिन।
र आज यो जे जति कार्यक्रममा सहभागी रहनुभयो सबैले यो कार्यक्रम सफल बनाउनका लागि आफ्नो ठाउँबाट भूमिका खेलिदिनु भयो, सबैलाई धन्यवाद।
सम्पूर्णलाई नमस्ते। आज असार 15 गते जुन धान दिवसको अवसरमा चाहिँ राष्ट्रिय लोकसञ्चारकर्मी परिवारको आयोजना र इन्द्रेणी परिवारको सहआयोजना र गोकर्णेश्वर नगरपालिका सहकार्यमा भएको कार्यक्रममा चाहिँ यहाँ कागेश्वरी र गोकर्णेश्वरबाट विशेष त धेरै महिला समूहहरूको जुन उपस्थित रह्यो, किन हामीले लगभग मैले आफैले चाहिँ 20वटा समूहलाई दिएको थिएँ, त्योभन्दा अलि बढी, किनभने एकदम व्यापकता साथ उपस्थित गरेर आज यस्तो पानी झरीमा पानीमा पनि यो रोपाइँलाई चाहिँ एकदम विशेष एउटा अवसर बनाइदिनु भयो। र हामीले स्याम्बली रूपमा किनभने अब जग्गा जमिन बाँझो राख्नुहुन्न र उत्पादन फलाउनुपर्छ भन्ने जुन मूल उद्देश्यको साथ हामीले जुन रोपाइँलाई चाहिँ यही बाँझो रहेकोलाई पनि गऱ्यौँ, हामीले अरू खेतीहरू पनि गऱ्यौँ र यो रोपाइँ कार्यक्रममा चाहिँ सहयोग गर्नुहुने उपस्थित हुने सम्पूर्ण कागेश्वरी गोकर्णेश्वर नगरपालिकाका सम्पूर्ण आमा बुवा र सम्पूर्णलाई म हार्दिक नमन गर्दछु।
राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको उपाध्यक्ष म हरि दुलाल। नेपाली लोक संस्कृतिको संरक्षण प्रवर्धन हुनुपर्छ, हाम्रा सांस्कृतिक मूल्य र मान्यता बोकेका हाम्रा पर्वहरूको पनि संरक्षण गरिनुपर्छ भन्ने हिसाबले लोक सञ्चारकर्मीले हरेक पर्व विशेष यस्ता कार्यक्रमहरू गर्दै आइराखेको छ। यो असार 15लाई पनि हामीले आज धुमधामका साथ गोकर्णेश्वरमा मनायौँ। हाम्रो संस्कृति बचाउनुपर्छ, यस्ता उब्जनी योग्य जमिनलाई हराभरा बनाउनुपर्छ र जो असारसँग सम्बन्धित हाम्रा पर्वहरूसँग सम्बन्धित गीत सङ्गीतहरूको संरक्षण गर्नुपर्छ। यसका लागि चाहिँ सञ्चारकर्मीहरूले पनि एउटा स्वतन्त्र रूपमा हामीले हाम्रो लक्ष्य उद्देश्य भनेको जसरी हुन्छ नेपाली संस्कृति परम्परा र रीतिरिवाज चाहिँ रहिरहनुपर्छ भन्ने मान्यताका साथ आज हामीले यो रोपाइँ उत्सव मनाएका हौँ र सरकारले पनि 2061 सालदेखि रोपाइँ उत्सव भनेर विशेष गरी राष्ट्रिय धान दिवसका रूपमा मनाइराखेको छ। आज 22औं राष्ट्रिय धान दिवसका रूपमा हामी भइरहँदाखेरि एउटा आत्मनिर्भरतातिर केन्द्रित हुँदै हामीले हाम्रा संस्कृति पनि जोगाउनु पर्यो र उत्पादनलाई पनि जोड दिनु पर्यो भन्ने मूलभूत हाम्रो सन्देश रहन्छ।